नमस्कार साथीहरू, छलफलको यो पहिलो प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको यस प्रस्तुतिमा हामी नगद लाभांश यानि कि क्यास डिभिडेन्डको चर्चा गर्नेछौँ। नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइटमा शिवम सिमेन्ट प्राइभेट लिमिटेडको सञ्चालक समितिले नगद लाभांश यानि क्यास डिभिडेन्डको प्रस्तावना गरेको छ, जुन आगामी साधारण सभाबाट पारित हुनेछ। नगद लाभांश चुक्ता पुँजीको 29% यानि कि 29% of paid up capital प्रस्तावित गरिएको छ। डिटेलमा भन्नुपर्दा कम्पनीको पेड अप क्यापिटल 440 करोड रहेको छ, जसमध्ये 29% नगद लाभांश प्रस्तावित गरिएको छ, जुन चाहिँ 127 करोड 60 लाख हुन जान्छ। यसर्थ 29 रुपियाँ प्रति सेयर नगद लाभांश वितरण गरिनेछ। यसका लागि बुक क्लोजर डेट अर्थात् सेयरधनी दर्ता किताब बन्द गर्ने मिति कार्तिक 8 गते तोकिएको छ, जस अर्थात् कार्तिक 7 गतेसम्म सेयरधनी दर्ता किताबमा दर्ता भएका सेयरधनीहरूले यो नगद लाभांश सुरक्षित गर्न सक्नेछन्। यसरी नै आगामी दिनहरूमा हामी यस्ता रोचक जानकारीहरूसहित प्रस्तुत हुनेछौँ। हजुरहरूले आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हस्त, धन्यवाद।